एनएमबि लघुवित्तले विभिन्न पदहरूको लागि चाहिँ केही सङ्ख्यामा कर्मचारी माग सम्बन्धी जब भ्याकेन्सी प्रकाशित गरेका छन्। साथीहरू, सम्पूर्ण मेरो नमस्कार, तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ विज्ञापनको छोटो प्रस्तुति लिएर उपस्थित भइसकेको छु। र यदि तपाई यो च्यानललाई भन्नाले यो केडिपी च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र प्रकाशित हुने कुनै पनि क्षेत्रको विज्ञापन यहाँ सजिलै र समय प्राप्त गर्न सक्नुहुन्छ। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ एनएमबि लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रकाशित गरेको जब भ्याकेन्सीको प्रस्तुति लिएर चाहिँ उपस्थित तपाईहरु समक्ष चाहिँ भइसकेको छु। एनएमबि लघुवित्त एनएमबि बैंकको सहायक कम्पनीको रूपमा चाहिँ स्थापित रहेका छन् र यो बैंक नेपाल राष्ट्र बैंकको घ वर्गको इजाजत प्राप्त संस्था हो। र यसले हालसम्ममा भन्नाले यसले नेपाल अधिराज्यभित्रमा कुल 148 वटा शाखा कार्यालयहरू सञ्चालन गरी वित्तीय सेवा प्रदान गर्दै आइरहेका बेहोरा सबैलाई अवगत नै होला। र यदि तपाईहरू पनि यहाँ उल्लेखित पदहरूमा विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने विज्ञापन प्रकाशित भएको भन्नाले विज्ञापन चाहिँ 2082 साल चैत 23 महिना चाहिँ प्रकाशित भइसकेका छन् र 23 गतेदेखि लिएर 15 दिनभित्रमा भन्नाले तपाईले वैशाख 7 गतेसम्ममा कार्यालय समयभित्र तपाईले यहाँ उल्लेखित वेबसाइट है एनएमबि लघुवित्तको वेबसाइट हेर्न सक्नुहुन्छ www.nmbmicrofinance.com मार्फत तपाईले अनलाइन दरखास्त फारम भर्न सक्नुहुन्छ। यहाँ विज्ञापन नम्बर 4 देखि लिएर विज्ञापन नम्बर चाहिँ 8 सम्म रहेका छन् र यो प्रत्येक विज्ञापन नम्बरमा हेर्न सक्नुहुन्छ विभागहरू कुन कुन रहेका छन् र यो विभागहरू कुन श्रेणी अन्तर्गत पर्दछन् र यो श्रेणीको विज्ञापन तपाईले भर्दाखेरि तपाईसँग हुनुपर्ने आवश्यक शैक्षिक योग्यता र अनुभवको कुराहरू चाहिँ यहाँ उल्लेखित गरेका छन्। र यो कुराहरूलाई हामीले राम्ररी अध्ययन गरौँ र आफूलाई उपयुक्त लागेको पदमा तपाईले चाहिँ समयभित्र चाहिँ दरखास्त फारम चाहिँ तपाईले पूर्ण रूपले भरिपूर्ण गरी तपाईले विज्ञापन चाहिँ भर्नुपर्ने हुन्छ है त साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 4 8283 मा चाहिँ वित्त व्यवस्थापन आन्तरिक लेखा परीक्षण है त। या अब तपाईले आन्तरिक लेखा परीक्षण अन्तर्गत चाहिँ के बुझ्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ अडिटिङ कुरा हामी बुझ्छौँ है त साथीहरू। अब हेर्न सक्नुहुन्छ वित्त व्यवस्थापन आन्तरिक लेखा परीक्षण अन्तर्गत चाहिँ अस्थायी प्रकारमा है। अब यहाँ चाहिँ दुईटा कुरा छ, अस्थायी र थायी है। तर यहाँ चाहिँ थायीको प्रकार यहाँ उल्लेख गरेका छन् र यो चाहिँ अधिकृत श्रेणी अन्तर्गत पर्छन् साथीहरू। र यसमा चाहिँ केही सङ्ख्यामा कर्मचारी सङ्ख्या माग गरेका छन् है त। र यो विज्ञापन यो पदको आन्तरिक लेखा परीक्षण पदको लागि तपाईले यो विज्ञापन दिइराख्नु भएको छ भने मान्यता प्राप्त विश्वविद्यालयबाट सिएसएमई सीए वा व्यवस्थापन विषयमा तपाईले चाहिँ स्नातक तह तपाईले चाहिँ उत्तीर्ण गरेको हुनुपर्दछ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ सम्बन्धित क्षेत्रमा अधिकृत स्तरमा कमसेकम चाहिँ 2 वर्षको तपाईको चाहिँ कार्य अनुभव चाहिँ हुनुपर्दछ। यति कुरा यदि तपाईसँग छ भने तपाईले आन्तरिक लेखा परीक्षणको पदमा विज्ञापन सजिलै भर्न पाउनुहुन्छ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 5 8283 मा चाहिँ सूचना प्रविधि भन्नाले IT पदको लागि चाहिँ केही सङ्ख्यामा अस्थायी रूपमा चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरेका छन् र यसमा पनि कर्मचारी सङ्ख्या चाहिँ केही सङ्ख्यामा चाहिँ आवश्यक रहेको देखिन्छ है त। र यो विज्ञापन यो पदको सूचना IT डिपार्टको लागि तपाईले विज्ञापन दिइराख्नुहुन्छ भने तपाईले सूचना प्रविधि विषयमा तपाईले चाहिँ स्नातक चाहिँ पास गरेको हुनुपर्छ र त्यसै गरी सम्बन्धित विभागमा तपाईले चाहिँ तपाईको कार्य अनुभव चाहिँ 4 वर्षको हुनु चाहिँ एकदमै आवश्यक यहाँ देखिन्छ है त। त्यसै गरी विज्ञापन नम्बर 6 8283 अन्तर्गत हेर्न सक्नुहुन्छ पद चाहिँ कृषि प्राविधिक रहेका छन् है त। र यसमा यो पद चाहिँ सहायक अन्तर्गत पर्दछन् है त। साथीहरू हेर्न सक्नुहुन्छ श्रेणी अन्तर्गत चाहिँ सहायक भ्याल्यु र दुईवटा माथि उल्लेखित पदहरू हेर्न सक्नुहुन्छ अधिकृत अन्तर्गत पर्दछ है त। र कृषि प्राविधिकको लागि पनि चाहिँ केही सङ्ख्यामा कर्मचारी सङ्ख्या यहाँ माग देखिएका आवश्यक देखिएका छन्। र यो पदको विज्ञापन भर्नको लागि हेर्न सक्नुहुन्छ आइएससी एजी भेटनरी जिटिए परीक्षा उत्तीर्ण गरेको हुनुपर्दछ है त। र त्यसै गरी अर्को कुरा यहाँ के समावेश गरिएका छन् भने ग्रामीण भेगमा गई कृषि पशुपालन सम्बन्धी प्राविधिक सेवा प्रदान गर्न सक्नु पर्यो। त्यसै गरी पशु पक्षी सम्बन्धी उपचार, परामर्श तथा तालिम प्रदान गर्ने सम्बन्धमा कमसेकम चाहिँ 1 वर्षको कार्य अनुभव हुनुपर्दछ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ शाखा प्रमुख फिल्ड कर्मचारीको लागि विज्ञापन नम्बर 7 मा हेर्न सक्नुहुन्छ। शाखा प्रमुख फिल्ड सहायकको लागि चाहिँ केही सङ्ख्यामा अस्थायी प्रकारमा चाहिँ कर्मचारी सङ्ख्या यहाँ माग गरिएका छन्। र यो विज्ञापन भर्नको लागि हेर्न सक्नुहुन्छ +2 चाहिँ पास गरेको हुनुपर्दछ है त। र त्यसै गरी शाखा प्रमुख वा फिल्ड सहायकको जिम्मेवारी कमसेकम 2 वर्ष यदि तपाईँले निर्वाह गर्नु भएको छ भने तपाईँले शाखा प्रमुख फिल्ड सहायकको लागि विज्ञापन सजिलै र मजाले दिन पाउनुहुन्छ है त। त्यसै गरी हेर्न सक्नुहुन्छ विज्ञापन नम्बर 8 मा चाहिँ सहायक परीक्षार्थी र परीक्षणकालको लागि है त। यहाँ हेर्न सक्नुहुन्छ माथि चाहिँ चारवटा पदहरूको लागि चाहिँ अस्थायी सेवा चाहिँ यहाँ उल्लेखित गरेका छन्। तर यदि तपाईँ सहायक परीक्षार्थीको पदको लागि यो विज्ञापन दिइराख्नु भएको छ भने यसमा चाहिँ प्रशिक्षण खालको लागि प्रशिक्षणमा चाहिँ केही सङ्ख्यामा कर्मचारी सङ्ख्या माग गरेका छन्। र यो विज्ञापन भर्नको लागि यदि तपाईँले +2 पास गर्नुभएको छ भने पनि यो सहायक परीक्षार्थीको विज्ञापन तपाईँले मजाले दिन पाउनुहुन्छ। र अहिलेको समयमा हेर्दाखेरि यदि कुनै पनि लघुवित्तको विज्ञापन खुलेका छन् भने सहायक परीक्षार्थी भन्नाले तल्लो पदको लागि साथीहरू चाहिँ एकदमै नै भारी सङ्ख्यामा विज्ञापन चाहिँ अप्लाई हुँदो रहेछ है त। र यदि तपाईँले +2 पास गर्नु भएको छ भने कुनै पनि विषयमा यो विज्ञापन दिन पाउनुहुन्छ है त। र रोजगारीको अवसर निकै नै तपाईँलाई प्राप्त हुन्छ है त। र तपाईँलाई यो विज्ञापनहरू हेर्न सक्नुहुन्छ कुन पदको लागि चाहिँ कुन कुन जिल्लामा कुन कुन प्रदेशहरूमा यहाँ तपाईँले कार्यक्षेत्र तपाईँको हुनेछ, कहाँ कहाँ तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ जस्ता कुरा यहाँ उल्लेख गरिएका छन्। साथीहरू हेर्न सक्नुहुन्छ के भनेका छन् भने विज्ञापन नम्बर 8 को लागि है त। विज्ञापन नम्बर 8 मा के रहेका छन् त सहायक परीक्षार्थी है त को लागि हेर्न सक्नुहुन्छ कोशी प्रदेश अन्तर्गत है सोलुखम्बु, सङ्खुवासभा, ताप्लेजुङ, ओखलढुङ्गा, खोटाङ, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर जिल्ला है त। त्यसै गरी हेर्न सक्नुहुन्छ बागमती प्रदेश अन्तर्गत चाहिँ धादिङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक, दोलखा, रामेछाप जिल्ला है त। त्यसै गरी हेर्न सक्नुहुन्छ गण्डकी प्रदेश अन्तर्गत म्याग्दी, पर्वत, बागलुङ, स्याङ्जा, मुस्ताङ, मनाङ, लमजुङ, गोर्खा जिल्ला र लुम्बिनी प्रदेश अन्तर्गत चाहिँ पाल्पा, गुल्मी, प्युठान जिल्ला कार्यक्षेत्र हुनेछ है त। र संस्थाको आवश्यकता अनुसार माथि तोकिएको जिल्ला बाहेक तपाईँले चाहिँ अन्य ठाउँमा पनि तपाईँले चाहिँ खटाउन सक्नेछ भन्ने कुरामा तपाईँले ढुक्क हुनुहोस् है त। यो लघुवित्तको जागिर हो साथीहरू। आवश्यकता परेअनुसार तपाईँलाई जहाँ पनि चाहिँ तपाईँलाई सरुवा गर्न सकिने अधिकार सम्पूर्ण संस्थामा चाहिँ निहित रहेका छन् है त। त्यसै गरी हेर्न सक्नुहुन्छ उमेरको हदमा के भनेका छन् विज्ञापनको अन्तिम मिति भन्नाले चैत वैशाख 7 गतेसम्मको हकमा है त। के भनेका छन् अधिकृत श्रेणीको लागि है त। अधिकृत श्रेणीमा तपाईँ हेर्न सक्नुहुन्छ आन्तरिक लेखा परीक्षण विभाग रहेका छन् र सूचना प्रविधि है त। र सूचना प्रविधि र आन्तरिक लेखा परीक्षणको हकमा हेर्न सक्नुहुन्छ 21 वर्ष पुरा भई 40 वर्ष चाहिँ ननागेको हुनुपर्दछ है त। र तल उल्लेखित हेर्न सक्नुहुन्छ सहायक पदको लागि 3वटा पदहरू रहेका छन् है त। र सहायक श्रेणीको लागि 18 वर्ष पुरा भई चाहिँ 35 वर्ष नागेको छैन भने तपाईँले चाहिँ यो विज्ञापन भर्न एकदमै योग्य हुनुहुन्छ भन्ने कुरा हामीलाई चाहिँ ढुक्क हुँदा भयो है त। र यदि तपाईँ महिला उम्मेदवार हुनुहुन्छ भने माथिल्लो उमेरमा तपाईँले चाहिँ 5 वर्ष चाहिँ थप गरी आफूलाई चाहिँ काउन्ट गर्दा हुन्छ है त साथीहरू। त्यसै गरी हेर्न सक्नुहुन्छ तलब तथा सेवा सुविधाहरू अन्तर्गत चाहिँ यहाँ साथीहरू हेर्न सक्नुहुन्छ, तलब तथा सुविधाहरू अन्तर्गत सहायक परीक्षार्थीको हकमा, सहायक परीक्षार्थी भन्नाले सबभन्दा विज्ञापन नम्बर 8 मा रहेका छन्, हेर्न सक्नुहुन्छ। मासिक तलब सेवा सुविधाहरू उहाँको चाहिँ 25,080 रुपियाँ र सञ्चार तथा स्वास्थ्य बिमा सुविधा समेत चाहिँ उपलब्ध हुनेछ भन्ने कुरा चाहिँ यहाँ यो विज्ञापन मार्फत चाहिँ सूचित गरिएका छन् है साथीहरू। र परीक्षाको किसिम अन्तर्गत तपाईले हेर्न सक्नुहुन्छ, सहायक परीक्षार्थीको हकमा है त लिखित अन्तर्वार्ता वा दुवै हुन सक्छ र अन्यको हकमा चाहिँ अन्तर्वार्ता मात्र हुनेछ है त। सबभन्दा तल यदि तपाईले +2 पास गर्नुभएको छ भने तपाईले सहायक परीक्षार्थीको हकमा विज्ञापन भर्न सक्नुहुन्छ। र सहायक परीक्षार्थीको हकमा के भनेका छन् भने लिखित र अन्तर्वार्ता है त। यहाँ दुईटा इक्जाम तपाईको हुन्छ, रिटेन र इन्टरभ्यू। र अन्य कुराहरू जस्तो कि आन्तरिक लेखा परीक्षण, सूचना प्रविधि, कृषि प्राविधिक र शाखा प्रमुख फिल्ड कर्मचारीको हकमा चाहिँ इन्टरभ्यू मात्र हुनेछ। त्यसै गरी हेर्न सक्नुहुन्छ साथीहरू, छोटो सूची र परीक्षा तथा अन्तर्वार्ताको जानकारी तपाईले संस्थाको वेबसाइट मार्फत प्राप्त गर्न सक्नुहुन्छ है त। त्यसै गरी यहाँ के भनेका छन् भने यदि तपाईलाई यो विज्ञापन दिइराख्नु भएको छ भने तपाईसँग सवारी चालक अनुमति प्राप्त पत्र भन्नाले तपाईसँग लाइसेन्स छ भने, कम्प्युटर सम्बन्धी तपाईसँग ज्ञान छ भने, तपाईले यदि नेपालको ग्रामीण भेगहरूमा काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईले चाहिँ निकै नै प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ यहाँ उल्लेखित गरिएका छन् है साथीहरू। साथीहरू, अब तपाईहरूलाई म पुनः अवगत गराउन चाहे, यदि यो च्यानललाई, केडिपी च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने केडिपी च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला साथीहरू। यो च्यानलको माध्यमबाट तपाईले यस्तै खालका विज्ञापनहरू, बैंक तथा वित्तीय संस्थाका विज्ञापनहरू, त्यसैगरी निजी जागिर, सरकारी जागिर, त्यसैगरी कुनै पनि कम्पनी, कुनै पनि विद्यालय जस्ता विभिन्न जानकारीहरू यहाँ सजिलै तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त।